कुनै बेला घरायसी कामकाज चुलो चौकोमा सीमित हुने महिला अब भने उद्यमी बन्न थालेका छन्। समाजमा आएको चेतना र हरेक क्षेत्रमा महिलालाई उचित अवसरको व्यवस्था गर्न थालेपछि पछिल्लो समय चर्को ब्याजदरमा बैंकबाट ऋण लिएर भए पनि व्यवसाय गर्नतर्फ अग्रसर भएका छन्। हुन त सरकारले महिला उद्यमीलाई विभिन्न नाममा सुविधा दिएको भने तापनि व्यवहारमा कार्यान्वयन भने नभएको उद्यमीहरूको गुनासो छ। नेपाल राष्ट्र बैंकले मुलुकका वाणिज्य बैंकले औसत 14%मा व्यावसायिक कर्जा प्रवाह गरिरहेको बताए पनि विभिन्न संस्थाले 18% भन्दा बढी ब्याजदर असुल गरिरहेको पाइएको छ। राष्ट्रिय वाणिज्य बैंककी राज्यलक्ष्मी खड्की भने देशमा उद्यमशीलताको प्रशस्त विकास भई सरकारको नीति तथा कार्यक्रमको कार्यान्वयनमा थप सघाउ पुगेको दावी गर्नुहुन्छ। देशभर सबै शाखाबाट महिला उद्यमीहरूका लागि सहुलियत कर्जा लिन सक्ने व्यवस्था गरेको उहाँ बताउनुहुन्छ।
तपाईँले ब्याङ्कबाट लोन के के पाइन्छ त, कस्तो खाले उद्यम व्यवसायलाई चाहिँ नि कस्तो खाले तपाईँहरूको लोन पाइन्छ भनेर हामीले एक प्रकारको अहिले हामीले ठाउँ ठाउँमा गरिरहेको पनि छौँ र हाम्रो ब्याङ्कले चाहिँ नि त्यो खाले गरिरहेको पनि छन्। अहिले हामी चाहिँ नि 7वटा प्रदेशबाट 77वटा जिल्लामा चाहिँ नि हामीले यो लोनलाई चाहिँ नि म्यासिभली लगिरहेको पनि छौँ। अनि हाम्रो बजेटमा पनि छ कि हाम्रो ब्याङ्कको इन्टरनल बजेटमा पनि हामीले प्राथमिकतापूर्ण यो जुन नेपाल सरकारले ल्याएको प्रोग्रामलाई चाहिँ नि हामी प्राथमिकता साथ राख्छौँ भनेर।
विभिन्न बैंकहरूले कर्जाको व्यवस्था गरेपछि साना र घरेलु उद्योगमा महिलाको उपस्थिति केही सुधारमुख र आशलाग्दो देखिएको वरिष्ठ पशुधन अधिकृत खगेन्द्र राज भट्टको भनाइ छ। पछिल्लो समय पशुपालनमा मात्रै महिलाको योगदान 70% रहेको छ।
पशुपालनमा चाहिँ देश कृषिको मेरुदण्ड भने जस्तै पशुपालनको मेरुदण्ड भनेको महिला नै भन्छौँ हामीले। महिला अब पशुपालनमा चाहिँ करिब करिब 70% जति चाहिँ योगदान महिलाहरूको हुन्छ र त्यसैले चाहिँ अब महिला लक्षित कार्यक्रमहरू थुप्रै छन्।
साना व्यवसाय पशुपालन लगायतका क्षेत्रमा महिलाको आकर्षण बढी भए पनि बिचौलियाहरूका कारण किसान तथा उद्यमीहरू मार्कामा परेको उनीहरूको गुनासो छ। सरकारले पनि कृषि तथा साना उद्यमका क्षेत्रमा रहेका समस्याहरू समाधानका लागि ध्यान नदिएको साना उद्यमीहरूको आरोप छ।
पोल्ट्रीजन्य कच्चा पदार्थहरूको भन्सार शुल्क बढी भएको छ र अनि पोल्ट्री फार्मको मार्केटलाई सरकारले कन्ट्रोल गर्नुपर्छ, किनभने यहाँ बिचौलियाहरूले धेरै फाइदा उठाएको छ, किसान मारमा परिरहेको छ।
अर्कोतिर उद्यम सञ्चालनका लागि झन्झटिलो प्रक्रियाका कारण पनि महिलाको आशातीत प्रगति हुन नसकेको यसका क्षेत्रका जानकारहरू बताउँछन्।
अनि अथवा श्रीमानको चाहना अनुसारकै व्यवसायमा लाग्नुपर्ने र पुरानो कुरालाई कन्टिन्यू दिन नसक्ने अवस्था एउटा हो भन्ने मेरो आफ्नो चाहिँ बुझाइ छ। तथापि त्यो मात्रै नभएर आफ्ना फेरि पछि समय परिस्थिति भोलि बालबच्चाका कुराहरू पनि आउलान्, पहिला गरेको व्यवसायलाई भोलि त्यसलाई चाहिँ निरन्तर दिन नसक्ने अवस्था होला, कहिलेकाहीँ पुँजीको अभाव पनि होला। यी कुराहरू विविध कारणहरू त्यसमा महिलासँग जोडिएर आएका कुराहरू हुन्छन्।
सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको नारा साकार पार्न पनि साना उद्यमलाई बढुवा दिनुपर्नेमा सरोकारवालाहरूको जोड छ। नीति बनाएर मात्र नहुने, त्यसको कार्यान्वयन र प्रभावकारिताबारे पनि ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। जीविकोपार्जनमा सीमित खेतीपाती घरेलु उद्योगलाई व्यावसायिक विस्तारका लागि त्यस क्षेत्रका समस्या बेलैमाथि समाधान गर्नु जरुरी छ। क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ।